यो जुन क्वेसन तिमीले बोर्डमा लेखेका छौ, यो सी एक्जामिनेसनको पोइन्ट अफ भ्यूबाट हेऱ्यौँ भने यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो है त। इम्पोर्टेन्ट क्वेसन तिमीले लेखेका छौ र यसलाई हामी सिक्नुपर्ने हुन्छ है। अब एक नम्बरमा हेऱ्यौँ है, नम्बर वानमा के छ भने don't call हर, उसलाई नबोलाऊ भनेको छ है। उनलाई नबोलाऊ एउटा सेन्टेन्स, यो सेन्टेन्सले सेकेन्ड सेन्टेन्सलाई कुन टेन्स बनाउने भनेर डिसाइड गर्छ है। उनलाई नबोलाऊ, उसलाई नबोलाऊ है, उनले भात खाइरहेकी छिन्। हामी नेपाली भन्छ भन्दैनौँ त्यसो, त्यो हामी नेपाली पनि अर्थ लगायो भने एकदमै थाहा हुन्छ कि। मलाई डिस्टर्ब नगर है, मैले पढिरहेको छु भन्छ भन्दैनौँ। मलाई डिस्टर्ब नगर है, म पढ्छु भन्दैनौँ कि, मैले यो काम गरिरहेको छु है। हल्ला नगर है, बच्चा सुतिरहेको छ। Don't make noise, child is sleeping भन्छ भन्दैनौँ। हो, त्यसो हुँदाखेरि यसले सेन्स बुझ्नु पऱ्यो है, यसमा कन्फ्युज हुने होइन। ल अब के हो नि म त, उनलाई फोन नगर है, के उनले पानी पिइरहेकी छिन्, ए सरी फोन हो कि के हो, बोलाउने, फोन पनि हुन्छ बोलाउने पनि हुन्छ। अब फोन भन्दा नि बोलाउने भन्दा होइन, उनले नबोलाऊ होइन, उनले पानी पिइरहेकी छिन्। इज के सिम्पल के अरे प्रेजेन्ट कन्टिन्युस टेन्समा यसलाई बनाउनु पऱ्यो है। ल ठिक छ, do you understand? ल अब यहाँ हेरौँ, लुक भन्ने एउटा यहाँ भब आएको छ अनि यसपछि एक्सक्लेमेसन मार्क आएको छ। जहाँनिर एक्सक्लेमेसन मार्क आउँछ त्यो अर्को है सेन्टेन्स डेफिनेटली के हुन्छ, प्रेजेन्ट कन्टिन्युस टेन्स हुन्छ। यो बिर्सने होइन है। यो यसलाई हेर्ने, अरू केही आइडिया आउँदैन भने यसलाई हेर्ने, यो एक्सक्लेमेसन मार्कलाई हेर्ने। यसपछिको अर्को सेन्टेन्स के हुन्छ त, प्रेजेन्ट कन्टिन्युस। You understand? Look, हेर्नुहोस् है गाडी आइरहेछ भन्छ भनेन, हेर्नुहोस् है पानी परिरहेछ होइन, यस्तो भनिन्छ, हामी नेपालीमा पनि भन्छौँ के। त्यसो हुँदाखेरि यसमा चाहिँ डेफिनेटली प्रेजेन्ट कन्टिन्युस टेन्स हुन्छ है। लुक यस्तो आयो त is a bus is के कमिङ, यसलाई हटाएर राख्ने, a bus is coming here. हेर्नुहोस् त गाडी यतातिर आइरहेको छ, उसले रोड क्रस गर्दै थियो होला कि होइन, ल ल गाडी आइरहेको छ हेर्नुहोस् भनेको हो कि, गाडी आइरहेको छ हेर्नुहोस् त भनेको है। यसो कसैलाई निर्देशन गरेको, कसैलाई यहाँ एडभाइस भइरहेछ यहाँनिर। अनि यहाँ लिसन, ल सुन्नुहोस् है भने हो, लिसन सुन्नुहोस्, यो होइन यो सिम्बल आयो क्या, यो मार्क आयो, यस्तो मार्क आयो भने प्रेजेन्ट कन्टिन्युस टेन्स मैले भनिसकेँ होइन। जस्तै ल सुन है त के, I am telling a story. ए ल सुन है, मैले कथा भनिरहेको छु है, मैले कथा भन्दैछु है, यसो भन्छ भनेन। अनि स्टुडेन्टहरू एकदम इन्ट्रेस्ट राख्छ है कथा होइन स्टोरीप्रति होइन है। त्यसो हुँदाखेरि हामी यसरी है। नम्बर फोरमा छ सी कान्ट it rice, उनले खाना खान सक्दैनन् है। यहाँ अर्को सेन्टेन्स रहेको छ सी कुक राइस, उनले खाना खान सक्दैनन्। किन सक्दैनन्? यहाँ कुक आएको छ, किन नसक्ने हो? कुकसँग के रिलेट छ भन न, के रिलेट छ?
खाना बनाएको छैन नि त्यही भएर।
हो त्यही त, खाना पकाएको छैन भने यति सेन्स बुझ्दैन तिमीहरूलाई। सी कान्ट राइस, उनले खाना खान सक्दैनन् भने के, किन खान सक्दैनन्? उसले खाना बनाउँदैनन्, या उसले खाना बनाइरहेकी छैनन्, या उनले खाना बनाएकी छैनन्, के हुन्छ? यता प्रेजेन्ट हुँदा है यो प्रेजेन्ट सेन्स हो, यो कन्ट है, कान्ट आएको छ, मोडल भब हो यो, तापनि यतिर हामी प्रेजेन्ट नै चुज गर्ने हो। कान्ट आइसकेपछि पास्टतिर जाने होइन। ल के हो नि भयो, उनले खाना खान सक्दैनन् किनकि उनले खाना बनाएकी छैनन् है, पकाएकी छैनन् भन्ने हुने भयो। त्यो भने के, सी हेज कुक्ड हो। यो सेन्टेन्सले यो सेन्टेन्सलाई के गर्छ, डिसाइड गरेको छ कि यो कुन टेन्समा हुन्छ भनेर। यति कुराहरू हामी नेपाली अर्थ लगाउँदा पनि हामी बुझ्छौँ है। यतातिर सिम्पल प्रेजेन्टमा हुँदा अर्को सेन्टेन्स प्रेजेन्ट र पर्फेक्ट, अनि यिनी चाहिँ सजिलो भइहाल्यो है। डोन्ट आयो भने डेफिनेटली के इन प्रेजेन्ट र कन्टिन्युस टेन्स।
सर, त्यो नेगेटिभमा आउनु,
को चाहिँ
पछाडि सेन्टेन्स।
ए right, she can't eat rice, उनले खाना बनाए सरी बनाएकी छैनन् हो, गुड पोइन्ट हो। यस्तो हो कि कुरो बुझ्ने, उनले खाना खान सक्दैनन् किन उनले खाना बनाएकी छैन। You are smart हो, यति जान्नुपर्छ स्टुडेन्टमा है। मैले यति चाहिँ मिस गरिरहेको थिएँ नि त होइन।
यति थाहा पाउनु पऱ्यो ए सबै होइन, यति सबैले केयर गर्नु पऱ्यो नि त। उसले चाहिँ Cecily Thapa, what is the wrong you should find out. Okay, ल बुझ्यो होइन सबैले? आउँछ अब नि यस्तै आउँछ इक्जाममा है। टेन्स हामीले कम्प्लिट गरिसकेका छौँ, यसमा एक नम्बर तिमीले एकदमै अन गर्छौ, I hope so.